कोभिडको प्रभावलाई केन्द्र भागमा राखेर बजेट मार्फत सम्बोधन गरिएका वा के भनेदेखि मौद्रिक नीति मार्फत सम्बोधन गरिएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भएन भन्ने जुन यहाँहरूले चर्चा गर्नुभएको छ, मैले चाहिँ सुरुदेखि नै यो गुनासो सुन्या हुनाले डे वानदेखि नै मैले यसतर्फ ध्यान दिँदै आएको छु। कहीँनिर चाहिँ त्यो अवरोध सृजना भएको छ भनेदेखि त्यसलाई पन्छाएर गरिएका नीतिगत निर्णयहरूको प्रभावकारी कार्यान्वयन र शीघ्र कार्यान्वयनमा जोड दिनुपर्छ भन्ने मैले ठानिरहेको छु। त्यस निम्ति प्रयासहरू भएका पनि छन् र फेरि प्रयासहरू सफिसियन्ट भएनन् भन्ने यहाँलाई लाग्दाखेरि हामीले त्यो प्रयासलाई अगाडि बढाउँछौँ भन्ने म यहाँहरूलाई बताउन चाहन्छु। निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण निरपेक्ष रूपमा सकारात्मक छ। निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यो सरकारले महसुस गरेको छ। यहाँहरूलाई हतोत्साहित तुल्याएर, यहाँहरूको मनोबल गिराएर त्यसपछि हामी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता सपना सार्थक तुल्याउन सक्दैनौँ भन्ने कुरो सरकारले राम्रोसँग बुझेको छ। तथापि चाहिँ निजी क्षेत्रका कुन कन्सर्नलाई कसरी एड्रेस गर्ने हो, त्यो सम्भव छ छैन जस्ता विषयहरूमा भने हामी विषयगत हिसाबले नै छलफल गरेर साझा निष्कर्षमा पुगौँला।
धेरै यस्ता कानुनहरू जुन बाधक छन् अहिले ग्रोथको लागि, खास गरेर इन्भाइरोमेन्ट रिलेटेड कानुन्सहरूदेखि लिएर जग्गा प्राप्तिदेखि लिएर यस्ता धेरै कानुनहरू छन् जुन श्रम ऐनमा छ। यस्ता कानुनहरूलाई पनि कसरी परिमार्जित गरेर त्यसले चाहिँ हाई ग्रोथ इन्ड्युस गर्न सकिन्छ भन्ने कुरा पनि हामीले रिसर्चमा त्यसमा राखेका छौँ। त्यसमा पनि हामीले कुन देशमा के भइरहेको छ त्यसको पनि हामीले एउटा रिलेटिभ कम्पेरेटिभ स्टडी पनि गर्ने प्रयास गरेका छौँ। सो माननीय मन्त्रीजी, यो एउटा फर्स्ट हाम्रो प्रयास रहनेछ। अहिले पनि यो जुन प्रदेशहरूमा लाग्ने करहरूको त्यसले चाहिँ निजी क्षेत्रको मनोबल धेरै खसेको छ, किनभने यो दोहोरो र तेह्रो कर लागेको छ, एउटा एकदम ह्यापहजर्डली लागेको छ, त्यो चाहिँ कानुन विपरीत पनि रहेको छ भन्ने हाम्रो बुझाइ छ। धेरै कानुनहरू त्यसले चाहिँ इन्भेस्टमेन्टलाई होल क्लाइमेटलाई चाहिँ एकदमै बिगारेको छ। यसमा पनि हजुरको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। श्रममा पनि, श्रम ऐनमा पनि अब हुन त हामी श्रम मन्त्रीज्यूलाई पनि यसमा भेट्दैछौँ, तर यो विषयमा पनि धेरै कुराहरू रहेका छन्। अहिले कोभिड-19मा यति उद्योगहरू अहिले धेरै जसो बन्द थिए र एकदमै नोक्सानीमा गएका छन् र अहिले पनि सामूहिक सौदाबाजीको लागि एकदमै प्रेसर आएर हामीले के भनेका थियौँ भने सामूहिक सौदाबाजी एक वर्षको लागि पोस्टपोन गरौँ, किनभने यो अहिले स्थिति छैन, धेरै उद्योगहरू एकदमै बिरामी परेका छन्, नोक्सानीमा छन्, अहिले राम्रो समय होइन भनेर हामीले भनेका थियौँ, तर त्यो पनि अहिले हुन सकेको छैन। यस्ता साना कुराहरू पनि एड्रेस भयो भने एउटा ठुलो मेसेज जान्थ्यो प्राइभेट सेक्टरमा।
अहिले जुन यो कोभिडको कारणबाट जुन धेरै चाहिँ उद्योग साना व्यवसायहरू वास्तवमा बन्द भएको अवस्था छ। मान्य मन्त्रीज्यूलाई म एउटा जानकारी गराउँ, जस्तो थमेलमा हजुरले चाहिँ अब कहिलेकाहीँ भन्दा त्यो हिँड्ने चाहिँ अनुकूल मिल्यो भने हजुर त्यो थमेलमा वास्तवमा त्यो यति बिजी हुन्थ्यो, यस्तो राम्रो थियो हजुर, जस्तो टुरिज्मको चाहिँ हिसाबले अहिले अलमोस्ट अल त्यो सटरहरू पुरै चाहिँ बन्द भएको अवस्था छ। होटलहरूको चाहिँ भन्नाले रेस्टुरेन्टहरूको चाहिँ हालत चाहिँ त्यही छ। त्यसले गर्दा यो चिजहरूलाई कसरी अलिकति भन्नाले चाहिँ कमसेकम एउटा चाहिँ भन्नाले उसमा चाहिँ ल्याउन चाहिँ सकिन्छ, यो चिजहरूलाई एकदम तुरुन्तै चाहिँ एड्रेस गर्नुपर्ने चाहिँ देखिन्छ। टुरिज्मको चाहिँ वास्तवमा होटल रिसोर्टहरूको पनि त्यस्तै चाहिँ हुँदैछ। र अब एक्सपोर्ट को कुरा चाहिँ अघि अध्यक्षज्यूले पनि भन्नुभयो, एक्सपोर्टलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिएर भन्नाले अगाडि बढाउनु पर्ने। र अब अहिले जस्तो हामीहरूको एजम्सन चाहिँ के थियो भने रेमिट्यान्स चाहिँ घट्छ कि भन्ने थियो मान्य मन्त्रीज्यू, तर अहिले यो बिचमा चाहिँ रेमिट्यान्स चाहिँ घटेको चाहिँ छैन। अब यो रेमिट्यान्सको जुन आएको रेमिट्यान्सलाई पनि अलिकति भन्नाले कसरी यसलाई चाहिँ अलिकति भन्नाले चाहिँ यसलाई उत्पादन चाहिँ उसमा चाहिँ लगाउन सक्छ, त्यो सरकारको तर्फबाट चाहिँ भइराखेको छ। हजुर, निजी क्षेत्रले चाहिँ केही न केही गरिराखेको छ। एनआरएनको साथीहरूले पनि सर्टेन चाहिँ इन्भेस्टमेन्ट जोइन्टली चाहिँ गरेर काम पनि गरेको छन्। अब हाइड्रो भनौँ भन्नाले यो टुरिज्ममा चाहिँ लगाएको पनि छन्। यसलाई अलिकति भन्नाले चाहिँ इन्करेज सरकारको तर्फबाट पनि एउटा इन्करेज गर्ने हिसाबको एउटा चाहिँ वातावरण चाहिँ भयो भने भन्नाले यसले चाहिँ धेरै राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेन चाहिँ सरकारी हेर्ने दृष्टिकोण हजुर, मान्य मन्त्रीज्यू अघिल्लो पटक चाहिँ अर्थमन्त्रीज्यू हुँदाखेरि वास्तवमा चाहिँ अलिकति प्राइभेट सेक्टरको अलि धेरै नै पोजिटिभ चाहिँ ऊ चाहिँ आएको थियो। कता कता यो अलिकति अझ एक स्टेप चाहिँ अगाडि बढेर यो निजी क्षेत्रलाई चाहिँ भन्नाले यो साँच्चै हाम्रो चाहिँ साझा पार्टनर हो भन्ने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने लाग्छ मान्य मन्त्रीज्यू।